ल गाइजहरू हेर्नु होला, हामी खयर काठ भनेर हामीले सनाई बनाइरहेका छौँ। हाम्रो चाहिँ खयर काठबाट सनाई बनेको छ हैन। अनि बजारमा चाहिँ तपाईको 70 सालको सनाई, 70 साल कालो भनेर भन्छन्, कालो चाहिँ रङ लगाएको हुँदो रहेछ हैन। अब यो सनाई भनेको चाहिँ इलामबाट एकजना हाम्रो मगर दाइले किन्नुभएको रहेछ 70 सालको सनाई भनेर, महँगो हिसाबमा किन्नुभएको सनाई हैन। हजुरहरूले यस्तो रेडिमेड सनाई किन्दाखेरि के हुन्छ भन्दा यस्तो खालको काँजोहरू हालेको हुन्छ। यो काँजोहरू सबै खक्ला खुक्लुक भएछ, पुरै काँचो काठको बनाएको रहेछ। र यहाँनिर चाहिँ हेर्नु न, काँजो फेर्नको लागि लिएर आउनुभएको होइन। यो काँजोहरू पनि फेर्ने, अनि त्यहाँबाट यसमा चाहिँ यो 70 सालको सनाई भनेर यो कालो रङ लाएर ल्याएको। यो चाहिँ मैले काँजो लाउनु पर्दाखेरि यो भाग चाहिँ अलिक सानो हुनुपर्छ। यो काँजो यसरी खाँदै ल्याउँदाखेरि माथिबाट छिराएर यहाँ ल्याउँदा यहाँ टाइट भएर बस्नुपर्छ होइन। यहाँ टाइट भएर बस्नुपर्छ। अब यहाँबाट यहाँ बराबर भयो भने त के हुन्छ भन्दा त्यो काँजो चाहिँ पछि गएर हल्लिने सम्भावना हुन्छ। त्यसले गर्दा यतापट्टि सानो बनाउँदै जाँदाखेरि घोट्ने भएँ मैले, ग्यालेन्डर लगाएर घोटेँ होइन। घोट्दाखेरि यो चाहिँ एकदम कुकाठ भएर निक्ल्यो क्या। यस्तो कुकाठ पनि सनाई बनाएको हुँदो रहेछ र कालो रङ लगाएर चडक्क कालो सनाई है 70 सालको भनेर बेचेको हुन्छ। यसको आवाज कस्तो छ म एकपल्ट बजाएर सुनाउँछु है गाइसहरू तपाईँहरूलाई। उहाँहरूले यो हेर्नु, तामाको नली बनाएको रहेछ। तामाको नलीहरू बज्दैन है, त्यसले गर्दा यो नलीलाई मैले फ्याँकिदिएँ र मैले त्यसको लागि भनेर अर्को नली अहिले मैले बनाइसकेँ होइन। म यहाँ ग्यास छ, ग्यासबाट चाहिँ मैले मेरो भाटी भने पनि जे भने पनि यही हो। यसले चाहिँ म आगो दिन्छु र रसायन गर्ने कामहरू गर्छु र यसरी नली बनाएको छु। यो नली चट्ट भिजाएर हेर्नु होला, यो बजाउँदाखेरि कस्तो बज्दो रहेछ है। यता माथि राम्रो आवाज आउँछ, यता तल गएपछि घोरहरू लाग्न मान्दैन, घोर लाग्दैन, तिख लाग्छ, घोर लाग्दैन यो सनाईमा है। अब यही नली लगाएर हामीले बनाएको सनाई हेर्नु होला है। यही नली लगाएर बजाउँछु म। अब यसमा हल्का पानी लाउँ, पानी लगाएर बजाउँदाखेरिको सनाईको आवाज फेरि बेग्लै हुन्छ भन्ने कुराहरू सुन्नमा आएको छ र त्यस्तो सुनेको छु।
बज्यो होइन। ल यसमा यतिको यो चुड्के समला यस्तो बज्यो भने यसमा एकपल्ट पानी लगाएर बजाउँ न त है, कस्तो बज्दो रहेछ। ठिकै छ, ठिकै बज्छ, यता उँधो आएपछि बिग्रिन्छ। अब म खासै सनाई बजाउन जान्ने त होइन, र पनि बनाउन चाहिँ यो सनाई यत्तिको बनाउँदाखेरि यो सनाई यसरी बज्छ भन्ने अनुभव चाहिँ धेरै छ नै भन्नुपर्छ। किन भन्दा अहिलेसम्म 100 भन्दा माथि मैले सनाई बनाएर बेचिसकेको छु। मैले बनाएको सनाई युएसए, कतार, तपाईँको सङ्खुवासभा र यता पश्चिमतिर डोटी, रौताहट, कोनि के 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 भन्छ, अनि त्यो एउटा भेल्लु बाजेको गाउँतिर पनि 3वटा चारवटा सनाई गइसकेको छ। त्यस्तै गरेर मैले धेरै ठाउँ सनाईहरू पठाइरहेको छु। मैले पठाएको सनाईमा मलाई धेरै धेरै स्याबास पनि दिइराख्नु भएको छ। अब यो पानी लाएर बजाउँदा पनि अब समला पारामा बजाउँदा कस्तो बज्छ। अब यसमा यहाँभित्र पित्तल ठोकिसकेको छ है गाइस। यहाँभित्र पित्तलको सुइरो यो पुवालका छेउसम्म चाहिँ आएको छ, त्यसले गर्दा यसको अहिले स्वर एकदम राम्रो भएको छ। अब यो त भयो, अब यहाँ काँचो ठोकिसक्नु पर्नेछ। यहाँ पित्तल हालिसकेँ, यहाँ पित्तल यहाँभित्र हालिसकेँ, त्यो कारणले गर्दा यसरी यो अब खिएर जाँदैन। नभएदेखि यो चाहिँ पुरै खिएर गएको थियो, यत्रो भएको थियो ठ्याङ्गै। अब यसलाई चाहिँ एकदम यो कदापि यो घट्ने बढ्नेवाला छैन। नभएदेखि यो धागो लगाएर झिक्दै लाउँदै झिक्दै लाउँदै गरेकाले गर्दा यो चाहिँ एकदम होल बढेर यत्रो हुन्थ्यो। अनि धागो बेरेको बेरै, अनि यो नलीमा धागो बेरेको बेरै खाँदैको खाँदै, अनि पछि पछि लिरिक लिरिक हुने, त्यस्तो भएर सनाई बज्दैन। अनि यो नली एकदम स्पेसल नली चाहिन्छ भने हजुरहरू सम्पर्कमा आउनुहोला। यो नलीको साइज एकदम पूर्वमा कुन भाकामा बजाउनु पर्छ त्यो भाकामा कुद्ने खालको नली चाहिँ यहाँ हामी बनाउँछौँ। यस्तो नली हजुरहरूको सनाईले भाका दिइरहेको छैन, एकातिर हजुरले बजाउँदै लानुहुन्छ, एउटा भाकामा बजाउनुहुन्छ, अर्कोतिर कुद्न खोज्छ भने तुरुन्तभन्दा तुरुन्त सम्पर्कमा आउनुहोला। र यसरी यो नली मिलाएर यसको यो घाँटीमा तपाईँहरूको यो भित्रपट्टि यो जुन पुवाल छ यो नली लाउने ठाउँ, यो नली लाउने ठाउँमा चाहिँ हजुरहरूको के हुन्छ त भन्दा पित्तल भित्र ठोकेको हुँदैन। भित्र पित्तल नठोकेपछि आज भयो भोलि भयो अनि पानी लगायो, अनि यसो गरेर थुक लगाउँछन्। यहाँ पानी भन्ने बित्तिकै भेटिँदैन, यसो गरेर थुक लगाउँछन् अनि त्यहाँबाट यहाँ लगाउँछन्। अनि त्यो थुकले भिजेर यहाँ मक्किएको हुन्छ, अनि यत्तिकै रगेटेको रगेटै रगेटै यो होल बढी हुन्छ। ठुलो भएपछि सनाई राम्रोसँगले बजिदिँदैन है। अनि होइन पहिला पहिला त यही सनाई हो त हौ, राम्रो पो बज्थ्यो त, के भएछ हौ यो सनाईको सातो गएछ भन्छन् नि।
हो, सनाईको सातो पनि जान्छ, तर सनाईमा हानबान पनि लाग्छ। मानिसहरूले सनाईमा हानबान गर्दा सनाईबाटै हानबान पनि गर्ने मान्छेहरू थिए पहिला, अहिले के छ त्यो थाहा छैन। पहिला पहिला हाम्रा दिदी बाजेका पालामा चाहिँ ऊ पारिपट्टिबाट एउटाले चाहिँ नरसिंहा फुक्थ्यो अरे, धोती धो धोती धो धोती धो भन्थ्यो अरे, अर्काले यी धुन्छु यी धुन्छु भन्थ्यो अरे। त्यसरी नरसिंहाबाट जुवारी खेल्थ्यो अरे। त्यस्तै सनाईबाट पनि त्यस्तै हुन्छ क्या। अनि त्यसले गर्दाखेरि सनाईमा एकदम सबै कुराको सेटिङ ट्याक्क मिलाएको छ भने त्यो कदापि कहिले बिग्रिनेवाला छैन। तर यस्तो कुकाठ पऱ्यो, हजुरहरू रेडिमेडमा जानुभयो भने हजुरले मेरो त यो त कुकाठ रहेछ त भनेर जानुभयो भने उसले तपाईँलाई फिर्ता गर्दैन यो सनाई। तर मसँग लिनुहोस् न, तपाईँलाई यो खयर काठ होइन भनेर कसैले भनेछ भने तपाईँलाई म 5वटा सनाई दिएर पठाउँछु। त्यतिसम्म मेरो चाहिँ औकात छ, किनकि मानिसलाई झुक्क्याउनु हुँदैन, ढाँट्नु हुँदैन। यो सनाईको फुली यसो गरेर फ्याँकिदिनुहोस्, मतलब हुँदैन, कुचिँदैन, कुचिन्छ कहीँ। अब यो सनाई यति भारी छैन, यो एकदम हल्का छ। हल्का भए पनि अब यो सनाई यसरी फ्याँकिदिँदाखेरि के हुन्छ त भन्दाखेरि, ए हेर्नु त, कुचिसक्यो, कुचियो, ए यहाँ कुचियो नि होइन। रेडिमेड भनेको यस्तो हुन्छ है। ल हेर्नु त कसरी कुचियो यी, स्याट्टै यहाँ ए यस्तो हुन्छ है। अब यो अझै यति माथिबाट फ्यालिदिन्छु, हेर्नु मेरो कम्मरदेखि उँधो है। अब यहाँबाट यसरी फ्याल्दैन नि मैले, ल काहीँ कुचिएको देख्नुभयो? कुचियो कुचियो हो, यता कुचियो। यो हामीले पिटेर बनाएको हो, पिटेको हुन्छ, पिटुवा एकदम बलियो हुन्छ। यो भनेको रेडिमेड हो, त्यसले गर्दाखेरि यो कुचिन्छ है। ल अहिले सिधा भयो है। हेर्नु यस्तो हुन्छ चिज भनेको। हामी भनेको अर्ग्यानिक बाजागाजा बनाउँछौँ। हामी भनेको सम्पूर्ण बाजा नरसिंहादेखि लिएर इत्यादि। हेर्नु होला यहाँ मादल छ भने यतापट्टि ल हेर्नुहोस्, दमा हेर्नुहोस्, ढोलकी हेर्नुहोस्, नगराहरू हेर्नुहोस्, ट्याम्कोहरू हेर्नुहोस् होइन। यसरी हामीले बनाएको हुन्छ गाइज। ल हजुरहरूलाई चाहिन्छ भने सम्पर्क मैले त्यहीँ राखिदिएको छु, मेरो भिडियोमै हुन्छ सम्पर्क गर्न सक्नुहुनेछ है। र मेरो सनाई बाजागाजा बनाउने ठाउँ यही हो, मेरा औजारहरू यिनै हुन्। यस्तै यस्तै औजारहरू चलाइरहेको हुन्छु होइन। मसँग कुनै भिआइपी मिसिन छैन, मिल छैन, कुटेका भरमा मैले यसरी बनाएको छु भने हजुरहरूलाई अरू म बाजागाजा देखाउँछु है। ल हेर्नुहोस् यहाँ नरसिंहाहरू छन्, यी नरसिंहाहरू एकदम मजाले हजुरहरूलाई जति चाहिन्छ त्यति हामी उपलब्ध गराउन सक्छौँ भने यस्तै यस्तै गरेर हजुरहरूलाई म सनाईहरू पनि देखाउँछु है। यहाँनिर छ मैले सनाई बनाएर राखेको छु दराजको भित्र। यहाँ हेर्नुहोस्, जुनसुकै सनाईहरू एकदम मजाले बज्ने सनाईहरू छन्, सबै खयर काठको हो है। यो एउटा पुरानो सनाई, मैले पुरानो सनाई नै किनेर ल्याएर यो पुरानो सनाईमा पनि केही थिएन। यसरी भित्र हेर्नु त पित्तल हालेको हुन्छ, देख्नुभयो नि, पित्तल हालेको हुन्छ क्या भित्र पनि। हामी यसरी पित्तल हाल्छौँ अनि त्यहाँबाट सबै यसो गरेर यो काँजोहरू पछि गएर मैले आफैले बाँधेको। अनि यो पुरानो सनाई, यो 70 सालको सनाई हो। अनि 70 सालको सनाई हो भनेर चाहिँ मैले यसरी किनेर ल्याएको छु होइन। अब यो 70 सालको सनाई, यसको नली कता गयो, बनाएको नली त्यो लगाएर बजाउँ भनेको यहाँ रहेछ। अब यही नली लगाएर बजाउँ न, हेर्नु है। यो केही बज्दैन थियो, स्वर राख्न पनि हुँदैन थियो। यो हलियो के, यहाँ लिरिक लिरिक गर।
यो मिलेन, उसको मुख ठुलो छ, यसको अलिकति सानो भयो, त्यसले गर्दा यो मिलेन है। ल यो यसरी बज्छ भने अर्को पनि छ, हेर्नु होला। यो हेर्दा सानो च्याट्ट देखिन्छ नि, हेर्नु न कति सानो छ नि हैन, सनाई सानो छ नि। अब यो सनाई कस्तो बज्छ, यहाँ अलिकति पानी लाउनुपर्छ है। मलाई सनाई बजाउनै आउँदैन नि, के गर्नु गाइस, गाह्रो छ। सनाई त सबै बज्छ। खै यहाँ अलिकै लिएर गरौँ, यो यहाँ मिलेन, यहाँ मिल्नुपर्छ। यस्तो यस्तो लिरिक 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 गर भने काम छैन। ल आजको भिडियो यति नै, अलिकति भिडियो लामो भयो, हजुरहरूले माफ पाऊँ। र हजुरहरूलाई यस्तै यस्तै खालका बाजागाजा चाहिन्छ भने सम्पर्क गर्नुहुन अनुरोध गरेँ है। हस् त, नमस्ते, गुड बाई।